Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म एउटा सर्ट भ्लग गर्न गइरहेको छु। आज चाहिँ शनिबार, म अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दा ठ्याक्क 12 बजेको छ दिउँसोको। सो अहिले चाहिँ म यहाँ घरमै छु। अनि टक्क आज चाहिँ शनिबार न्यू सर्ट भ्लग गर्न गइरहेको छु। सो तपाईँहरूले माया गरिदिनु होला होइन, अनि के कस्तो लाग्छ मेरो भ्लग हेर्नु होला है त। सो अहिले चाहिँ म टक्क खेततिर जाँदैछु, ट्याक्क यता तोरी बारीमा। टक्क हाम्रो चाहिँ तोरी बारी यस्तो छ, टक्क फुलिरहेछ अहिले चाहिँ एकदम। अहिले चाहिँ तोरीको सिजन हो नि त, अनि जता पनि पहेँलै पहेँलै छ, देख्न सक्नुहुन्छ होइन। सबै यहाँ आउँदै नि तोरी नै तोरी फुलिरहेछ टक्क। यता पनि यता पनि पुरै। यहाँनिर चाहिँ धेरै अग्लो भएर यहाँ तोरी चाहिँ यहाँ चाहिँ लडिरहेछ। सो अहिले चाहिँ म हाम्रो तोरी बारी भिजिट गराउँदैछु होइन। अनि यहाँ चाहिँ आज हामीले आलु बारीमा पनि पानी लगाइरहेको छौँ। सो चाहिँ जाँदैछु। यहाँनिर चाहिँ आज हामीले पानी लगाइरहेको छौँ यहाँ चाहिँ होइन। अनि यहाँनिर चाहिँ यो चाहिँ आलुमा टक्क मुसा लाग्छ भनेर चाहिँ आलु बारीमा चाहिँ पानी लगाएको। अनि यहाँनिर चाहिँ पुरै भरिरहेछ। अब यो पानी लगाएपछि चाहिँ अनि यो पानी लगाएर छोडिदियो, अनि चाहिँ यो पानी लगाएर छोडेपछि चाहिँ मुसा लाग्दैन होइन, अनि मुसाले खानु पाउँदैन टक्क, अनि आलुहरू पनि फल्छ मजाले। सो तपाईँहरू नि त्यसै गर्नु होला होइन। यो चाहिँ डिल डिल ड्याङ ड्याङ बनाएको छ ठ्याक्क। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो भयो, यो चाहिँ हाम्रो भयो पम्प सेट होइन, पानी आउने, यसलाई के भन्छ, बोरिङ के भन्छ। सो यता चाहिँ हाम्रो यो यहाँनिर लसुन छ, यहाँनिर लसुन छ, यहाँनिर चाहिँ यो चाहिँ लसुन हो हाम्रो। अनि यो प्याज रोपेको छ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो लसुन हो होइन, भर्खर भर्खर रोपेको, टक्क उम्रिँदैछ अहिले चाहिँ। अनि यो भयो, यो चाहिँ के भन्छ यसको नाम भन्दा ठ्याक्कै यसको नाम चाहिँ गाजर हो होइन। अनि यो गाजर चाहिँ अहिले यत्तिको भइरहेछ गाजर। यो चाहिँ गाजरको बोट भयो बिरुवा। अब यसलाई चाहिँ गोड्नु पर्ने छ, अलिक बाक्लो भएछ होइन, यहाँनिर चाहिँ अलिक बाक्लो भएछ। अनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ मटरको, यो चाहिँ मटर रोपेको छौँ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो आलुबारी हो ट्याक्क, यो चाहिँ आलुबारी, यो चाहिँ आलुबारी हो। अनि यहाँनिर चाहिँ तोरीबारी पुरै छ, पुरै तोरीबारी छ यहाँनिर चाहिँ तोरीबारी अब्बर फुलिरहेछ तोरी चाहिँ यहाँ हुँदी। यो चाहिँ हाम्रो एरियामै तोरी नै तोरी रोपेको छ। सो पुरै तोरी नै तोरी फुलेको छ यहाँ हुँदी चाहिँ। यो चाहिँ हाम्रो तोरीबारी हो टक्क। यहाँनिर चाहिँ धेरै अग्लो भएर लडिरहेछ अहिले। यहाँनिर चाहिँ धेरै तोरी अग्लो भएर लडेछ। अग्लो तोरी पनि नहुँदो रहेछ होइन, ठिक्क भयो भने चाहिँ ट्याक्क राम्रो फल्दो रहेछ। अहिले चाहिँ यहाँनिर चाहिँ कस्तो दामी कुहिरोको यो लाइन बसेछ के रेखा, यहाँदेखि यस्तो घुमेर यता यता आएर पर टुङ्गेको छ। कस्तो दामी हो, रेनबो बने जस्तो बनेको क्या लाइन कुहिरोको, दामी छ। यहाँ चाहिँ अहिले घाम लागिरहेछ, जाडो मौसम भए पनि होइन। अनि अहिले चाहिँ घाम बबाल लागिरहेछ, तातो।
टक्क सुत्नु सुत्नु जस्तो चाहिँ तोरी फुलेर ओभर दामी सिन देखिने भएको छ होइन सबैतिर। यो चाहिँ हाम्रो खेत भइहाल्यो। तोरी चाहिँ ओभर फुलिरहेछ। अहिले चाहिँ तोरीको सिजन पनि हो नि त, अनि अहिले चाहिँ तोरी पनि बब्बाल फुलिरहेछ। यहाँदेखि यता पुरै यता माथि परैदेखि सट्टै पुरै फुलिरहेछ तोरी। यो चाहिँ परैसम्म फुलिरहेछ, यो चाहिँ परैसम्म, यो चाहिँ एरिया नै छ टक्क। यो यहाँनिर चाहिँ हाम्रो हो। यहाँनिर म यता जान्छु, ओभर फुलिरहेछ तोरी चाहिँ, देख्न सक्नुहुन्छ है त। आज चाहिँ स्याटरडे, सो यत्तिकै म चाहिँ अहिले घरमै कामसाम गर्दै बसिरहेको छु। स्याटरडेको दिनमा टक्क घरको कामहरू पनि त गर्नु पर्यो नि त होइन। अनि सो यहाँ चाहिँ अहिले टक्क तोरी बारीमा एउटा सानो छोटो मिठो भ्लग बनाउँ भनेर आएको। सो हेरिदिनु होला, कस्तो लाग्छ माया गरिदिनु होला, पुरा भिडियो हेर्नु होला है त।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Bye bye, see you next video.